Very good morning everyone. Welcome back from Arunachal, Tawang. So आजदेखि चाहिँ हाम्रो रिटर्न जर्नी सुरु हुँदैछ। सबै लगेजहरू पनि सेटअप गरिसकेको छु, तपाईँले हेरिहाल्नुभयो टाइम ल्याप्स है। यो ट्रिप बी 94.2 चाहिँ तपाईँको अस्ति बुमला जाँदाको हो, त्यसलाई रिसिट गरिसकेँ। ओके, आज हामी सेला पास भएर जाँदैछौँ। सेला पास भएर हाम्रो स्टे चाहिँ कन्फर्म छैन कहाँ हुन्छ है, त्यहाँ बस्नेछौँ। ओके, ओम मणि अहिले एकछिन चार्ज गर्छु नि, यो त इन्टरकमको इस्यु भएर। यो निसल पनि सब रेडी छ है। ओके, हामी जाँदैछौँ अब। त्यो आज चाहिँ भन्नुपर्दा 25th, 25 तारिक अक्टोबर हो, डे 8 हुँदैछ आज चाहिँ। यो ब्लग तपाईँहरूलाई अलिक ढिलो पाउन सक्नुहुन्छ किनभने हामी नेटवर्कको इस्युले गर्दाखेरि एक दुई दिन ढिलो आउँला है। सो आज तवाङलाई बिदा दिँदैछु हामी। टाइम अहिले 8:10 भइसकेको छ बिहानको। फर्स्ट हामी चाहिँ के गर्ने भनेर सोचेको छौँ भने फर्स्ट चाहिँ हामी फिलअप गर्ने। आजको हाम्रो रिटर्न जर्नीको फर्स्ट फिलअप हो तवाङबाट। यो 92.64 रहेछ। कति हो तिम्रो? दामी जग्गा बाटो, दामी बाटो भेट्यो हामीले, धुप्पीको बिचको बाटो। मेरो चाहिँ अहिले यो ट्रिपमा फर्स्ट टायर पङ्चर भएको अवस्था भइरहेछ। अब टायर दोकान खोज्दैछु ओह्रालो।
मेरो चाहिँ यहाँनिर काँटी पसेछ, डरै लाग्दो। कहाँबाट पसेको नि, यहाँ यति लामो पसेछ है, यहाँबाट यहाँदेखि छिरेछ। फर्स्ट पङ्चर हो मेरो।
हेर्दैछौँ। र आजको हाम्रो स्टे चाहिँ कन्फर्म छैन, हामीले सल्लाह चाहिँ गर्दैछौँ सेला पास भइकन घुमेर यो तल शेरगाउँ भन्ने जग्गामा है, शेरगाउँ यहाँ तेजपुर साइड कहाँ हुन्छ त्यहाँ हेरौँ, कहाँसम्म गएर जान सक्छ। हाम्रो फर्किँदा चाहिँ धेरै सामान अझै एड भइसकेको छ, जस्तै निश्चलको बाइकमा हेर्नु सक्छ पछाडि हो, सोभिनियरहरू किनेर अलिक प्याक भएको छ, लोड अलिक बेसी बढेको छ हाम्रो। अहिले टाइम चाहिँ अलमोस्ट 10 AM हुँदैछ। यो नर्थ इस्ट ढाबा भन्ने जाङ तवाङमा एकछिन रोकेको छ हामीले ब्रेकफास्टको लागि। प्रिभियसको जुन भिडियोमा हामीले त्यहाँ लन्च गरेको थियो यसको चाहिँ सेकेन्ड पार्ट रहेछ माथि। सो हामी अहिले ब्रेकफास्टको लागि रोकिरहेको छौँ। अब यहाँदेखि बेसी छैन सेला पास पुग्नु। यो बाटो चाहिँ अस्ति पनि हामी जुन चाहिँ टनल भएर आएको बाटो यही हो, तवाङ जाने बाटो। बिस्तारै बिस्तारै चिसो बढ्नु थाल्यो उकालो जाँदा। अब हामी चाहिँ फेरि यहाँ Sela tunnel, I think Sela tunnel भएर पास अर्कै बाटो छ है। खोइ लेखेको छ। ल हामी चाहिँ अब यहाँ कन्फर्मेसनको लागि welcome to Sela tunnel लेखेको छ। सेला पास जाने I think त्यो त्यहाँबाट जानुपर्छ जस्तो लाग्यो, सोधेर घुमाउने हामी चाहिँ फेरि है। ओके, कसलाई सोध्ने? ड्राइभरलाई सोध्नुपर्छ ल। ओम नमः शिवाय। भैया तो सेला पास नीचे से जाता क्या, उस तरफ से आगे? अच्छा ठिक, ल निश्चलले भनेको ठिकै रहेछ, गेस गरेको। अच्छु बाहिर त अन्त हेलमेटको त भाइजर खुलिसक्छ छैन त अन्त। सेला टनल चाहिँ यहाँ भयो, पास चाहिँ तपाईँको यहाँ त्यो फाटक पोइन्टको उता जानु पर्दो रहेछ। ओके राइट है। अन्त यहाँ त यो माइलस्टोनहरू के देखेको छैन त?
यो साथी हो, यही हो सेला लेक चाहिँ, एक्ज्याक्टली सेला पासमा आइसकेको छ। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चौरी है, यो ब्युटिफुल लेक यति मजाको देख्दैछ यहाँदेखि भ्यू। यो तल तपाईँको रोड देख्नुहुन्छ, त्यहाँबाट घुमेर लेकको छेउछेउ पुरा राउन्ड लाउनु सक्ने हुनेछ। यो त अलमोस्ट कति 2-3 आवर्स लाग्छ होला है घुम्नु। सो हामी चाहिँ बेसी यहाँ टाइम स्पेन्ड नगर्ने हो, किनभने आज हामीले डिस्टेन्स निकै कभर गर्नुपर्ने छ। सो अगाडि एकछिन 5-6 मिनट्स, 5-10 मिनट्स जस्तो बसेर झरिहाल्ने, किनभने पुरा चिसो पनि थालेको छ यहाँ। जाउँ नि सर, आउन अगाडि। क्या दामी है सेला लेक, मजाको। सबै देख्न सक्नुहुन्छ है। फोटोसप हाम्रो फोटोसुट पनि गरेँ यहाँ। टुरिस्टहरूले चाहिँ हाम्रो बाइक चाहिँ एकछिन पनि छोडेको छैन, चढेको चढेको छ यहाँ, सार्नु दिएको छैन हो। यो सबै लेक देख्न सक्नुहुन्छ यहाँ टुरिस्टहरू, कति रमाइलो भएको छ जग्गा, दामी जग्गा छ चाहिँ एकदमै। यिनीहरू टुरिस्टहरू पुरा हल्छ है बाइक देखेर। ओके, यो हाम्रो जस्ट यो सेला जुन चाहिँ पास छ, सेला टप क्रस गरिसकेको छौँ। एकदमै एक्ज्याक्टली भन्नुपर्दा 12:04 PM भएको छ। 76 टोटल किलोमिटर कभर भइसकेको छ अहिले हामीले। हुन त यो अब बिहानदेखि हामी हिँडेको 76 is very low सुन्दा, तर यहाँ चाहिँ अब त यो 76 हिल त चढ्नु चाहिँ प्लेन्समा 150-200 कुदेको बराबर सेम हो, लगभग सेमै पर्छ। अब चाहिँ हामी डिसेन्ड गर्दैछौँ। यो हेर्नु सक्नुहुन्छ तपाईँलाई तल रोडदेखि उँधो घुम्दै घुम्दै रह्यो है, जुलुक पास टाइपको है। को लागि एक जग्गा कहीँ रोकेर कहाँ राम्रो पाउँछ त्यो हेरेर हामी लन्चको लागि बस्नेछौँ। तेनगाउँ, तेन्जिङ ग्याङ, this is Tengaon tea estate रहेछ यो। 10:30 भइसकेको छ अहिले। तपाईँले पारी देख्नुहुँदैछ नि पहिरो जस्तो बाटो, हामी यहाँदेखि डाउन गएर दुईवटा पहाड नागेर फेरि ब्रिजदेखि उकालो चढेर उता जानुपर्छ। भालुकपोङ भन्ने एउटा चेक पोइन्ट छ, त्यो चेक पोइन्ट क्रस गरेपछि चाहिँ अलिक हाइवे भेट्ने चान्सेस हुन्छ। राम्रो बाटो छ त्यहाँदेखि चाहिँ। Okay, this is Bomdila guys. अस्ति हामी बङ्गे गाउँदेखि शान्ति भ्याली जाँदा यहाँ चाहिँ एकदम एकदम पिच है डार्क थियो, यहाँ चाहिँ पुरै रात परिसकेको थियो। सो त्यो दिन हामीले केही देखाउनु सकेन यो भिडियोमा। यति डरलाग्दो ठुलो छ र पहाड डल्लै सिटी रहेछ यो, डल्लै डल्लै। बमडिला चाहिँ I think Bomdila पनि डिस्ट्रिक्टै होला है किसन? मान्छेले भन्दै थियो डिस्ट्रिक्ट भन्ने त त्यो एकदमै ठुलो रहेछ। हामी तर बेलुका तल साँझ साँझमा तल यसको तल डाउन रोडमा रोकेर हामीले यसो फोटोहरू खिचेको थियो है। ठुलो देख्दैछ लाइट, एकदम पहाड डल्लै उज्यालो भइरहेको थियो।
3:17 PM अहिले बोमडिलाको एउटा नागा किचन, नागा रेस्टुरेन्टमा आएको छ हामी। This is the ambience. अहिलेको हामीले खानाहरू अर्डर दिइरहेको छौँ। एकछिन यहाँ रेस्ट गरेर आजको स्टे पनि कन्फर्म गर्नु छ हाम्रो है। अब अहिले जाँदा फेरि हामी यहाँ तलबाट यही बाटो भएन, यहाँदेखि उँधो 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 गएर त्यो पारी यो डाँडा उता जानुपर्ने हुन्छ। सो अब कहाँ बसायो हुन्छ अब अहिले कन्फर्म गरेर फेरि होटेल्सहरू बुक गर्नुपर्छ।
Okay, time right now is 4:20 PM. बोमडिलामा यो एउटा बेसिकली यो नागा किचन रहेछ, यहाँनिर हामीले लन्च गऱ्यो है। निश्चललाई चाहिँ त्यति मन परे जस्तो लागेन, केही छैन, नयाँ जग्गामा है, नयाँ एक्सपिरियन्स। सो अहिलेसम्म हामी 180 किलोमिटर कुदिसकेको छ। उँधो हिँड्दै गएर नि बिस्तारै। सो अहिलेसम्म टोटल 180 किलोमिटर्स कुदिसकेको छ तवाङदेखि यहाँसम्म। अनि आजको स्टे चाहिँ we have confirmed. अझ चाहिँ हामी कहाँ बस्दैछ भने शेरगाउँमा दोर्जी होमस्टे भन्ने छ, त्यहाँनिर हामीले हाम्रो स्टे बुक गरिसकेको छौँ। Let's go. मैले लोकेसन सेट गरिसकेको छु। डिस्टेन्स यहाँबाट देखाउँदैछ 40 किलोमिटर्स, टाइम चाहिँ लाइक 1 आवर जस्तो लाग्छ भन्दैछ। I hope 5:30सम्म पुग्नुपर्ने। त्यही त, निश्चय नै हरायो, कहाँ गयो हरायो, ट्रकको पछि आउँदै थियो हरायो, जाममा अड्क्यो जस्तो लाग्यो। वाउ, न्यु बाइक बल्ल। ओ 5:30मा एक्ज्याक्ट हामी सेरगाउँ बजार आइपुगेको छौँ। सो यहाँदेखि अगाडिदेखि चाहिँ राइट लिने हुन्छ। यो अलिक स्लो गर ल। दोर्जी दोर्जी, यस this way. यही त होइन, अलिक माथि छ। आइपुग्यो हामी 270 मिटर्स भनेपछि त्यो माथिल्लोपट्टि रहेछ हौ। यहाँदेखि लेफ्ट अलिकति दोर्जी होमस्टे अफरोडिङ रहेछ त यहाँ त, पुरा अफरोडिङ रहेछ त। 5:41 PM अहिले टोटल 221 किलोमिटर्स हामीले राइड गऱ्यो आज दिनभरिमा है। र यो प्रोपर्टी आइपुगेको छ, अहिले केही त्यस्तो देखिएको छैन, भोलि बिहान देखाउँछु तपाईँलाई। बाइक अहिले यता राख्दैछ हामी, रुममा गएर चेक इन गरेर चाहिँ।
Very good morning from Shergaon. आज हो day 9, 26th of October 2025। So अहिले हामी शेरगाउँमा छौँ। शेरगाउँमा यो दोर्जी होमस्टेभरिमा हिजो जस्ट अगाडि भिडियो हेरिहाल्नुभयो तपाईँले है। हामी बेलुकै बाटोमै फर्किँदाखेरि रिटर्न जर्नीको बाटोमै एउटा होमस्टे इमिडिएट बुक गरेर बसेको थियो। सो प्रपर्टी चाहिँ एकदमै राम्रो छ यहाँनिर। यहाँ निश्चल अब ड्रोन सटहरू गर्नु लागि रेडी गर्दैछ। निश्चल, गुड मर्निङ।
Good morning.
कस्तो भयो सुताइ?
यो त दामी भयो त।
राम्रो भयो। मजाको नयाँ प्रपर्टी रहेछ है, ठुलो रहेछ। शेरगाउँमा there are so many homestays है। तलको हाइवेतिर पनि तपाईँले टन्नै भेट्नु सक्नुहुँदो रहेछ। हिजो चाहिँ हामीले तत्काल बुकिङ गर्दा चाहिँ अब थ्याङ्कफुली यो लोकेसन चाहिँ यो जग्गामा एउटै रुम खाली रहेछ, हामी बस्यौँ, राम्रै छ है। तपाईँलाई अहिले म यहाँको भ्यूहरू पनि देखाउने छु। यही हो प्रपर्टी हामी जाँदै गरेको। यो चाहिँ टोटल होमस्टे भन्नेकै कन्सेप्टमा छ। यस्तो प्लान्ट्सहरू कस्तो मजाले राखेको, कति सफा राख्दो रहेछ, त्यो दामी है। हाम्रो रुम चाहिँ यहाँ छ, त्यहाँ बाल्कनी छ ठुलो, ड्रोन सटहरू त्यहीँबाट खिचेको है। अनि यो चाहिँ हाम्रो रुम चाहिँ अलिक बेहाल छ हाम्रो। यहाँको चाहिँ अचम्म कुरा चाहिँ के रहेछ भने नि, हेर्नुहोस् है तपाईँहरूले, बाहिर बन्द हुन्छ होइन, डोर लक गर्ने चाहिँ भित्र रहेछ।
किसने बनाया ये मुजस्समा?
यस्तो छ पार्किङ चाहिँ हाम्रो बाइक्सको। यहाँ ओनरले जस्तो मजाले मेन्टेन गर्नुभएको रहेछ फ्लावर्सहरू, तपाईँलाई यहाँ देखाउने छु यहाँ।
ट्रेडिसनल ब्याग, हामीहरूको ब्याग, ट्रेडिसनल ब्याग।
Traditional bag.
Bag बनाउनुको लागि रेडी गरेको।
यहाँ उहाँ चाहिँ यहाँ दोजी होमस्टेको ओनर हुनुहुन्छ। उहाँको चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुँदो रहेछ, ब्यागहरू पनि बनाउनु हुँदो रहेछ है। त्यो थ्रेडहरू यसो बटुल्ने प्रोसेस चाहिँ नयाँ देखेँ मैले। नयाँ कुरा यहाँ उहाँले चाहिँ जुन चाहिँ हाम्रो त्यो पहाड त्यो सिस्नु पाउँछ, सिस्नुको चाहिँ तपाईँले भनिदिनुहोस् त के हो यो?
यो नि सिस्नुको यो नि सिस्नुको बार्क, चमडा डान्ठीबाट चमडा नै निकाल्छ, चमडाको निकाल के पुरा पतला पतला बनाएर,
सिस्नुको डाक्ला, चम्रा चम्रा, यो सिस्नु हो। ल
पतला पतला बनाएर उसको फिर सुता, अभी हम जैसे नहीं बनाया सेम ऐसे बनाएगा
हाँ, इसका क्या बनता है? इसका बैग ही बनता है।
बैग।
ये है आउटपुट कुछ बना हुआ है आप लोगों का बैग?
है तो एक ठो है
थोड़ा प्लीज दिखाइए ना थोड़ा।
वो बैग बनता है इसका, छोटे छोटे बैग। आजकल तो हम लोग ट्रेडिशनल है ना, वो बैग छोटे छोटे बनता है।
हाँ समझ गया।
इसका जो आप लोग नेपाल में बुकते तो एक पीछे में नहीं बुकते, रस्सी ऐसे क्रॉस करके,
हाँ अरे वो सिस्नो का थोड़ी होता है, वो तो रस अलग से होता है ना।
वो तो अलग का रस्सी होता है। हम लोग पहले ही जो इसी से बनाता था तो अभी हम लोग इसको प्रिजर्व कर रहे हैं। फिर हम लोग एक लेडी है, हम लोग 20 लेडी, इसको ना जितना धोएगा ना उतना सफेद हो।
वाह है इसको है, इसमें क्या आप कलर भी डाला है क्या इसमें?
कलर नहीं है ना ये, अपना नेचुरल।
नेचुरल है ये।
ये जो बार्क का जो काला काला नहीं दिख रहा है, वो बार्क का थोड़ा थोड़ा काला काला ही है।
हाँ वाह लो
और अभी धोते जाएगा सुंदर होते जाएगा, वाइट वाइट होते जाएगा।
और सुंदर होगा। अब इसका और वो वाला आउटपुट थोड़ा दिखाए ना हमको प्लिज, देखना है हमको।
जो ना
हाँ झोला दिखाए ना इसका। लो अचम्मै कुरा देखेँ मैले। र यो चाहिँ हाम्रो, मैले भने तपाईँलाई सिस्नुको डाक्लाको उहाँहरूले चाहिँ यस्तो डोरी बनाउनु रहेछ सुकाएर है। यसो ब्यागहरू ट्रेडिसनल ब्याग बनिन्छ अरे।
नेटल लिफको ब्याग हाम्रो ट्रेडिसनल बोगरी भन्छ यसलाई।
नेटल लिफको ब्याग, यो चाहिँ ब्याग रहेछ, ट्रेडिसनल ब्याग है। यहाँ निश्चयले ट्राई गरिदिनेछ उनीहरूले। अलिक घट गर न।
यस्तो गरेर
ए हाम्रो उताको गुरुङ ड्रेस जस्तो हुँदो रहेछ हौ।
गुरुङ ड्रेस हो त बोला, यस्तो गरेर
ल उता त निश्चल, उता त घुम न।
यहाँ भातहरू के भन्छ, पैसा दाउ सब यहाँ पहिलेको जमानामा थिएन नि, के भन्छ ब्यागहरू
आमामामामामा भातहरू पैसा पैसा बोक्दा हुन्छ नि त हौ।
हाम्रो शेरदुकपेले यो भोग्री भन्छ।
थिएन नि, बोगरी भन्छ यो यस्तो।
अँ सो नाइस हौ, नाइस घुमाउँदैछ। ये तो अभी ट्रेडिशनल हो गया ना आप लोग। अब अभी ये यूज में आता है आदमी लोग करते हैं
करते हैं, करते नहीं, फेस्टिवल में करते हैं हम लोग,
अभी जंगल जाने से ये बुक चलते हैं
ना, वही तो डेली यूज में तो नहीं है अभी।
डेली यूज नहीं करता आजकल का जमाना में।
वाह लो इधर किधर इधर
ऐसे क्रॉस गरेको
मिङमाले चाहिँ यहाँनिर सिस्नोको उयसबाट बनाएको
सिस्नु खाएको, सिस्नु चाहिँ खाएको मात्रै थिएँ, सिस्नुको ड्रेस चाहिँ फर्स्ट टाइम लाउनु छ।
यो चाहिँ ब्याग रहेछ यहाँको ट्रेडिसनल। पहिला पहिला अब खेतहरू जाँदा, जङ्गल जाँदाखेरि सामानहरू खाजाहरू बोकेर जाने ब्यागहरू यो चाहिँ यहाँको अरुणाचलको ट्रेडिसनल
केटाको जङ्गलमा
गएको ल।
ब्याग रहेछ।
यसको धोएर धोएर यस्तो सेतो हुन्छ यहाँ, हेर यहाँ यो जति धुन्छ यति नै सेतो हुन्छ यहाँ।
यो चाहिँ जति धुन्छ त्यति नै। ओके, अहिले हामी यो राइडिङ सेटअपमा आइसकेको छु। सो टाइम हुँदैछ 9:52 इन the morning. अब यहाँदेखि हामी एकैचोटि अब बङ्गाइगाउँको डेस्टिनेसन सेट गरिसकेको छु है। सो अब हामी यहाँनिर एकदमै राम्रो ब्रेकफास्ट, होमली ब्रेकफास्ट खाएर यो प्रोपर्टीदेखि हामी एक्जिट हुँदैछौँ। यहाँदेखि आज टोटल 300 किलोमिटर छ। सो आजको स्टे अनि हाम्रो बङ्गाइगाउँ सिग्नेट होटेल जुन चाहिँ हामी उताबाट फर्स्ट डे पसेको थियो त्यो जग्गामा छ। यहाँ निश्चल वेट गरिरहेको छ। जाउँ निश्चल। सो गाइस, योपालिको तवाङदेखि जुन रिटर्न जर्नी छ, यो चाहिँ मैले भिडियो एकदमै छोटो छोटो गर्दै गरेको छु, किनभने रिटर्न गर्दाखेरि त्यस्तो खासै देखाउनु पर्ने केही रहेको छैन है। इन्ट्रेस्टिङ कुरै हुँदैन। नयाँ नयाँ के कुरा देखिहालेमा तपाईँलाई यसो भिडियोमा एड गर्नेछु। प्लस यो भिडियो एउटै एपिसोडमा कम्प्लिट गर्नेछु म एन्डसम्म रिटर्निङ जर्नीको। हिजोको हाम्रो टोटल रनिङ चाहिँ अहिलेसम्म 222 किलोमिटर्स, 222 किलोमिटर्स कुदिसकेको छ। ल म रिसेट गर्दैछु है ट्रिप बीलाई। यहाँदेखि राइट जानुपर्छ हामी। यस
राइट जानु पऱ्यो नि, उँभो गयो भने त हामी उता पुग्छ नि त हौ, साङ्क्री भ्याली पुग्दैन। यो चाहिँ मेन हाइवे हो। आजको हाम्रो फर्स्ट फिलअप 870।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways.
हामी चाहिँ oh my God,
Grab my shades and hit the streets.
सबै बाछा रहेछ है यिनीहरू, मसिनो मसिनो।
No plan, chasing vibes like seashells in the sand.
Korang मजबत भन्ने रोड रहेछ यो,
Radio hums a tune I can't name.
पुरा पिस थियो।
Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag.
Okay guys, अहिले हामी एकदमै सर्टकटभित्रबाट निस्केको छौँ।
Today's for us, no time to lag.
यो root चाहिँ NH 15 connect हुन्छ है।
Feel the world just turning slow.
अहिले चाहिँ हामी फर्किँदा यो म्याप लगाउँदा अर्कै रुटबाट आएको छौँ, अलिक ठुलो बाटै छ है।
Let the breeze tell us where to go.
यहाँ चाहिँ पुरा एलिफेन्टहरू क्रसिङ हुँदो रहेछ।
Every step a beat we can make.
बाटो बाटोमा हामी यस्तो साइनबोर्डहरू पुरा लडाइराखेको पनि भेट्यो है।
Life's a tune, sing it till we break. Concrete warm under my bare feet.
Full
फुल गरिदियो, आराम से डाल्दैन।
मीटर देखिए।
5 बोतल लागेको छ। यहाँ 98.65 छ तेल, पेट्रोलको दाम कति रहेछ? 11:31, 11.47।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways.
5 बजेर 9 मिनट भएको छ।
Grab my shades and hit the streets.
30सम्म पुग्नुपर्ने।
No plan, chasing vibes like seashells in the sand.
अहिले चाहिँ धेरै छिटो रात पर्नु थालेको छ है।
Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag. Today's for us, no time to lag. Feel the
उहाँ मुनि त्यो यहाँ फ्लाइओभरको मुनिबाट जाउँ ल, अलिकति रङ साइड पर्छ कि, अलिक केयरफुल भएर जानुपर्छ, नभए पर जानुपर्छ नि त घुम्नु क्या। हामी चाहिँ अब जाने रङ साइड लिनु पर्दछ, किनभने यो हाम्रो सिग्नेट मेघना भन्ने जुन होटल छ त्यो चाहिँ घुमेर आयो भने चाहिँ टोटली परबाट घुम्नुपर्छ हो। त्यही कारण हामी अलिकति यहाँ अब गुल्ची खेल्दैछ। माफ गरिदिनुहोस् होला हामीलाई, हामी त्यत्रो लामो घुम्नु सक्दैनौँ because हामी पुरा थाकेको छौँ। ओ my God, पल्लोपट्टिबाट हिँड्छ चिप्लिन्छ है। एकछिन यहाँ राखौँ है।
The next day. A very good morning. आज 27 तारिक है। यहाँ हामी सिग्नेट होटलमा छौँ फेरि, जुन पहिला फर्स्ट टाइम बसेको होटलमा। बेलुका आएर थाकेर डिनर गरेर हामी यसो रेस्ट गरिहाल्यो। ओछ्यानको हालत चाहिँ यस्तै छ है। सो अब टाइम हुँदैछ 8:30। हामी ब्रेकफास्ट पनि गरिहाल्यो अहिले। ब्रेकफास्ट वाज अलरेडी इन्क्लुडेड हाम्रोमा है। आमामा, हाम्रो हेलमेटको हालत हेर्नुहोस् यहाँ। हिजो बेलुका नाइट राइड गर्दा चाहिँ यति बेसी हाइवेमा यति बेसी किराहरू आएर यहाँ ठोकेर चाहिँ पुरै पुस्नुपर्ने छ, मैला भएको छ। निश्चलको पनि त्यस्तै रहेछ हेलमेटहरू। अब हामी 15 मिनट्सभित्रमा निस्किनुपर्छ। निश्चल चाहिँ रेडी हुँदैछ। म पनि हाम्रो यो सामानहरू प्याक गरिहाल्छु, सबै कुराहरू पुरा मैला भइरहेको छ यो है।
लगेजहरू पनि सब प्याक भइसक्यो हाम्रो। अब हामी बाइकमा अब है चढिसकेको छौँ। हिजोको हाम्रो टोटल कुदेछ 355 किलोमिटर, 355 किलोमिटर कुदेको छ हामी हिजो है इभिनिङसम्म। टाइम हुँदैछ 9:37 अहिले। अब हामी यहाँदेखि स्टार्ट गर्नु आँटेको यो चेकनेट होटल बङ्गाइगाउँदेखि। यहाँदेखि अब हामी निकै लामो अब लामो किलोमिटर हिर्काउने यहाँदेखि सोचेर प्लान गरेको छ हामी। त्यस्तो ब्रेक बेसी हुँदैन, अब बिचमा एक दुई जग्गा मात्रै हुन्छ। आजको हाम्रो डेस्टिनेसन चाहिँ बेलुका चाहिँ डाइरेक्टली होम हो। कति बजे 8-10 बजीसम्म पुग्यो भने हुन्छ। 105 रुपियाँ पर लिटर। ल हाम्रोमा यति नै छ हौ, 104 होला हौ। 1200को 11.37। बल्ल हाम्रो यता आज बिहान निस्केकोदेखि हामीले फिलअप गरेकै थिएन है। यो के जग्गा भन्छ यो पम्पमा हामीले वेस्ट बेङ्गालबाट आज हाम्रो ट्रिपको लास्ट फिलअप यहाँ गर्दैछौँ। यहाँदेखि उता सिक्किम पसेपछि त उता लगाइन्छ है पेट्रोल। जो 105 किलोमिटर्स सिङ्गल स्ट्रेचमा हामी होटलदेखि निस्किएकोदेखि चाहिँ 11:07 भइसकेको छ। अब हामी एकछिन 5 मिनट्स ब्रेक गरेर फेरि सुरु गरिहाल्छौँ।
A few inches later.
2 बजिसक्यो, 279 किलोमिटर चलाइदिएछौँ हामी यहाँ। मैले म्याप कोरोनेसन ब्रिजको चेक गरिसकेको छु। यहाँ देखाउँदैछ 64 किलोमिटर्समा मात्रै छ भनेर। आज I hope छिटो पुग्छ होला। Let's see. So far so good. Travel पनि खत्रै हुँदैछ हाम्रो, हेभी कुदाइ हुँदैछ। हल्का निश्चलको यहाँ अफरोडमा हल्का एक्सपिरियन्स भएको अवस्था। के गरेको अब 50 PM अहिलेसम्म 273 किलोमिटर्स हामीले बङ्गाईगाउँ आसामदेखि त्यति राइड गरिसकेका छौँ। एक्ज्याक्टली भन्नुपर्दा अहिले कोरोनेसन ब्रिज पुगेको छ हामी। This is Coronation Bridge. हामीले पनि निकाल्दिनँ है। मेरो घर पुग्नु चाहिँ मलाई म्याक्सिमम् कति लाग्छ भने 4 to 5 hours लाग्छ। निश्चललाई कति 2 hours, 2 to 3 hours लाग्छ। मलाई त अलिक बेसी टाइम लाग्छ है, किनभने वेस्ट हो मेरो चाहिँ। हामीलाई लगभग दुईजनाको डिस्टेन्स मल्लीदेखि है लेफ्ट जान्छ निश्चल, म राइटपट्टि जानुपर्छ, वेस्ट मल्लीपट्टि, वेस्ट जान्न मल्ली। सो टोटल मलाई 150 किलोमिटर्स बेसी पर्छ निश्चलभन्दा। ओके गाइस, अहिले 5:48 भएको छ र एक्ज्याक्टली भन्नुपर्दा हामीहरू अहिले यो मल्लीको बेङ्गल साइड मल्लीमा छौँ है। त्यस्तो भोक त लागेको थिएन, हामी जस्ट बसेर यसो खाना चाहिँ खायो है। अब यहाँदेखि निश्चल चाहिँ गान्तोकतर्फ लाग्दैछ। सो म चाहिँ वेस्टपट्टि जाँदैछु। हामी यहाँ निस्किन आँटेको अब। I hope केही बिर्सेन होला हामीले। Okay let's go. Nishchal गइहाल्यो कि बस्ने एकछिन? ल ल, यहाँबाट हामी छुट्यौँ अब हो। अब भाइ हेर्दै गर्नु मजा आयो निश्चलसँग है। आफ्टर सो मेनी इयर्स यसरी भेटेर हामी अचानक 10 दिन जस्तो हामी गयो होइन, हामी भेटि नै हाल्छौँ। अब ल बिस्तारै जाउँ त्यसो भए, ल अहिले कल गर्नु ल। ओके भाइ। ओके, यही हो तपाईँको एक्ज्याक्ट हाम्रो छुट्टिने पोइन्ट चाहिँ। यहाँदेखि निश्चल चाहिँ सिधै स्ट्रेट जान्छ, म चाहिँ यहाँदेखि राइट जान्छु। ल जाउँ ल, ल ल जाउँ निश्चल ल। वाउ, रिन्चेनपोङ बजार कस्तो मजाको देख्दैछ है, लाइट लगाएको रहेछ नयाँ, पूजाको लाइट होला I think so. दामी मजाले दामी लागेको छ। मैले लास्टको 2 to 3 days चाहिँ यही भिडियोमा एड गरेको छु, तपाईँले काइन्डली हेरिदिनुहोस् होला थोरली। त्यति भन्दा I would like to end my Arunachal series vlog.
Thank you, good night, take care, bye. And also thank you to Nishchal. हामी एकदमै गुड राइडिङ पार्टनर भएर हामीले जति पनि ट्रिप मजाले इन्जोय गऱ्यौँ। ओके।